भएन त।
अनि नागरिकता चाहिँ नबनाइदिने भन्ने कुरा हो।
मैले के भएर आउँछु आउँदा म हुँदा हुँदै म हुँदा हुँदै अब उसले जानी जानी आउँछु अब गर्छु भन्दा उसको बारेको कुरा उहीसँग हुन्छ।
नागरिकता नबनिकन जन्म दर्तै हुँदैन।
अहिलेसम्म
मम्मी आउनुहुन्छ पनि भन्दै हुनुहुन्थ्यो, 2 महिनापछि म आएपछि बनाइदिन्छु पनि भन्दै हुनुहुन्थ्यो।
छोराछोरी छन् भनेर अब त्यो अब छोराछोरी छ कि छ भन्दा छँदै छँदै ऊ जानी जानी आउने मान्छेले
उहाँले चाहिँ झन् कसले बनायो? उहाँले बनाउँदा पनि सौताको नागरिकता बनाउनु पर्छ कि मेरै छोराछोरी भनेर बनाउनु पर्यो?
अनि तपाईँको श्रीमानले ढाँट्यो अरे नि त, म त यस्तो श्रीमती छोडेर गएको, श्रीमती समथिङ के भएर हो, म श्रीमती बिनाको हो भनेर बिहे गरे अरे नि त लक्ष्मीले त।
उसलाई थाहा होला नि त दाइ सर, त्यो व्यवहारका कुराहरू। हजुरहरूले देख्नुभयो होला नि त, अब श्रीमती बाहिर गएको रहेछ कि सुखले गएको हो कि दुःखले गएको हो कि कसरी भन्ने कुरा त हजुरहरूले पनि त बुझ्नु पऱ्यो नि त मेरो बारेमा पनि।
होइन त्यो त हो कि, तर लक्ष्मीले बिहे गर्नुभन्दा अगाडिको कुरा चाहिँ भन्ने कुरा त्यो त हामीले बुझ्यौँ।
हजुर, ओइ खोइ सोही
तपाईँले घर बनाउनु भयो, आफैले दुःख गर्नुभयो, त्यो हामीले तपाईँको हिस्ट्री हामीले अनुसन्धान गऱ्यौँ। यहाँ आइपुगेपछि, यहाँ आउनुभन्दा अगाडि हामी एक रात त हामी त घरमै आउनु पर्दैन, त्यो मान्छे कस्तो कस्तो भनेर त हामी त माथि माथि थाहा पाउँछौँ।
मान्छे एकछिन हेर ल, म माथि रुममा गइसकेको भनेर ल।
अब तपाईँको तर्फबाट चाहिँ के सहयोग हुन्छ त लु तपाईँ भन्नुहोस् त।
ओइ नान
म चाहिँ यो बारेमा केही सहयोग गर्न सक्दिनँ सर, म सक्दिनँ, मैले त गर्दिनँ।
ए, केही सहयोग गर्नु सक्नुहुन्न? ए, अनि नानीहरूको जन्म दर्ता चाहिँ पनि गर्नुहुन्न?
बनाइदिउँ सर, त्यो त पछि अब ठिकै छ, अब
नानीको जन्म दर्ता गर्दा त लक्ष्मीको नागरिकता बनाउनै पर्छ नि।
बाटामा पाए पनि जता जता खाए पनि अब लमरी हिँड्न सक्दिनँ।
अनि जन्म दर्ता चाहिँ कोबाट बनाउनुहुन्छ नि नागरिकता बिना?
नागरिकता बिना त्यसको नागरिकता बनाइदिनु नि त सर, मैले बनाइदिन्छु, मैले पाएको भनेर बनाइदिन्छु ल।
गमन बिल्ला नकुटा
त्यसरी कहाँ मिल्छ त? तपाईँ मिल्छ त?
तपाईँलाई पक्रेर तुरुन्तै पुलिसले एकैछिनमा लगिहाल्छ।
तपाईँले
मिल्दैन भने तपाईँहरूलाई कसरी मिलाएर बनाइ हुन्छ बनाइदिनुहोस्, मैले बनाइदिन्छु।
ए भनेपछि तपाईँको तर्फबाट सहयोग भन्ने चाहिँ केही हुँदैन।
हो त सर, मेरो त आफू त आमा छोरीलाई डर भएर आएको नि त, बालबच्चा आएको छैन भएर कोही भइरहेछ।
ए अनि सुन्नु न, अनि तपाईँले त्यो नागरिकता बनाउँदा, बच्चाको जन्म दर्ता बनाउँदा तपाईँको यहाँबाट चाहिँ के गुम्छ त? तपाईँले के जस्तो लाग्छ? सबै तपाईँको अंश लान्छ कि?
अब तपाईँहरूलाई थाहा होला नि त, अब कसो गरेर बनाइदिन्छु भनेर आउनुभएको छ कि अब कसो गरिदिनु भनेर आउनुभएको हो, कसरी लाग्यो भने मिडिया। अहिलेसम्म मैले त दुःख पाएँ सुख पाएँ जोसुकै भए पनि मिडियालाई कमाएर हिँडेको छैन हजुर। मलाई यो बारेमा नमस्ते।
त्यही त, दुःख त पाउनुभयो होइन, त्यो त सबैले आफ्नो ठाउँमा कोहीले धेरै कोहीले थोरै दुःख पाउने हो, तर जे भए पनि मानवताको हिसाबमा एउटा मानवीयता हुन्छ होला नि त भन्ने कुरा मात्रै हो हाम्रो त। तपाईँबाट के म बनाउन सक्दिनँ भन्नुभयो भने हामी ठिकै छ, यहाँ वार्डसँग,
होइन, सुन्नुहोस् सर, सुन्नुहोस्,
तिमी आएको
यहाँ तपाईँको सम्बन्धित मान्छेसँग हामी कुरा गरेर जान्छौँ नि त।
भोलि चाहिँ।
यदि कि केदारको श्रीमती होइन भन्नुहोस्।
जिउँदै थियो, जिउँदै हुँदा अस्ति जिउँदै हुँदाखेरि दुईजना थिए, म पनि नेपाल निस्केको थिएँ अस्ति दसैँमा। हेर्नु,
हजुर।
म अझै आएकै छैन, मलाई भेट्न आइन भन्ने कुरा राखेको थियो त्यसले। त्यसलाई लाज हुँदैन?
ठिक छ। अब त्यो
मलाई भेट्न आउनुपर्ने कि त्यसलाई भेट्न पाउनुपर्ने?
होइन यस्तो नि त, अब
त्यो बच्चा पाउन सकेको लङ्गरी सक्दै नसक्ने, अर्काको पैसामा सुत्ने र सक्ने, गाउँघरको त्यहाँ बच्चा पाउँदैन हिँड्नु कस्तो कुरा गर्नुहुन्छ?
उसँग पैसा थिएन होला नि त, उसँग पैसा थिएन होला नि त।
पैसा नहुने मान्छेले किन पैसा चाहिँ हिँड्नु?
होइन त्यो त अब तपाईँको श्रीमानको पनि त कमजोरी होला नि त, ढाँट्यो होला के गर्यो होला, नत्र अपाङ्ग मान्छेले कसरी बिहे गर्छ? तपाईँको श्रीमान 52 वर्षको, ऊ 25 वर्षको, ऊ 25 वर्ष 26 वर्षको।
ढाँटो भनेर त्यस्तो ठुलिसकेको बुढा मान्छेसँग आउन लाज भएन त्यसलाई? त्यो 50 वर्षको बुढासँग यस्तो बिहा पक्कै गरेकै होला भनेर त्यसको दिमागमा घुसेन त भनेदेखि।
त्यही त, अब म अपाङ्ग मान्छे, म अशक्त मान्छे, मैले साथ दियो भने त म किन बिहे नगर्नु, आखिर जीवनसाथी चाहिन्छ भन्यो होला नि त। तपाईँ भएको त उसले थाहा पाएन भन्छ, हामीले त
त्यही अनुसारको पाउँछ, त्यही अनुसारको पाउँछ होला नि त, अर्काकै कोही मात्रै छ त सर।
त्यही त उसले थाहा भएन अरे नि त, लक्ष्मीले थाहा भएन अरे नि त त्यो कुरा चाहिँ।
थाहा भइगयो, थाहा नभएर जिउँदै कोही जिउँदै थियो, जिउँदै हुँदाखेरि आएर अस्ति त्यत्रो 6 महिना बसेर गएको थियो त, अनि के हेरिरहेको थियो त?
ल ठिकै छ, हामी त्यही त त्यतिखेर मात्रै थाहा पायो, अनि सौता अगाडि बिचरा बस्नु नसकेर गएको होला नि त, त्यो पनि तपाईँ सम्झिनु न त।
हगी पनि त्यसो दैलो पनि त्यसो भनेर हुँदो रहेछ।
त्यो ठिकै छ दिदी, तपाईँको गुनासो धेरै छ, त्यो भेटेरै कुरा गरौँला।
अब दुनियाँ
तपाईँको तर्फबाट यी दुईटा नाबालक बच्चा र अपाङ्गता भएको तपाईँको साउतेनीको लागि के सहयोग हुन्छ ल त्यति मात्रै हामीले भन्नुहोस्।
म त केही सहयोग गर्दिनँ, मलाई पो के सहयोग गर्नुहुन्छ सरहरू? ल मलाई चाहिँ गरिदिनु पऱ्यो क्या सहयोग।
तपाईँ आउनुहोस्, तपाईँ हामीसँग आउनुहोस् न, हामीले त कति धेरै उद्धार गरेका छौँ। तपाईँले त्यस्तो केही छ, तपाईँले त्यस्तो केही छ भने त भन्नुहोस् न।
होइन, त यो झन् बिहालत हेर्नु, त्यो 24 घन्टा खटेर काम गर्नु परेको छ, फ्यामिली पाल्नु परेको छ, एकल महिला भएर जिउँदो कोही हुँदा हुँदा पनि मरेको कोही जस्तो भएर त्यतिखेर त्यसले चाहिँ के देखेर छोराछोरी छैन
ए
फेरि के कसो सहयोग गरौँ?
बिचरा एउटा हात एउटा खुट्टा चल्दैन, के आशा गर्नुहुन्छ हौ दिदी तपाईँले?
खुट्टा नचलेको त त्यो चाहिँ चल्दो रहेछ सर, खुट्टा नचलेको त्यो चाहिँ चल्छ,
खुट्टा नचल्दैन, हात चल्दैन, तपाईँ के आशा गर्नुहुन्छ? तपाईँले त अब जे जस्तो भए तापनि स्वीकारेर ल है, अब जे जस्तो भए पनि भनेर
हात खुट्टा नचलेको त्यो चाहिँ चल्छ।
सहयोग पो गर्नुपर्छ त्यस्तो मान्छेलाई त। हामी त अब को को मान्छेले त सहयोग गरेको छौँ।
म त गर्दिनँ सर, गर्दिनँ। आफूलाई त कसले सहयोग गर्ने, के गरेर छोराछोरी पालौँ कसो गरेर भइराखेको छ, मैले के सहयोग गर्ने?
ए ल ठिकै छ, त्यसो भए हामी
भएको त्यही एउटा घडेरी भएन, त्यही घडेरी पनि अब डिटेल थानादेखिको चोरेको, पहिलादेखिको विदेश पठाएका दिनदेखिको आज 5-6 लाख केस छ।
यहाँ
बुढाले पहिला खाएको तिरिसकेको छैन।
हेर्नुहोस् त तपाईँ।
जसरी भए नि बनाइदिउँला न, अब मेरै बच्चा आउनु भन्छ बनाइदिन्छु, दुई भाइ छोराको, बुढीको चाहिँ म बनाइदिन्न सर।
ल कसरी मिल्छ त त्यस्तो? तपाईँले यहाँको मान्छेले चिन्दैनन्, यहाँको मान्छेले उसको होइन उसको सौतैको बच्चा भनेर तपाईँले तुरुन्तै लान्छ नि तपाईँले जेल।
ती मान्छे होइन, ती मान्छेले चिन्दैन, तिनै मान्छेले बनाइदिन्छ,
कस्तो कुरा गर्नुभएको? एकैछिनमा लाँदैन पुलिसले।
तिनै मान्छेले बनाइदिन्छ। लैजाओस्, मेरो गल्ती छ, मेरो गल्ती छ भने लैजाओस्।
त्यही त गल्ती नभएर त भनेको।
कसैको ज्यान मरेको रहेछ, कसैको धम्कीले म डराउँदिनँ नि सर।
ए ठिकै छ, त्यसो भए त
टिकटहरू भने अर्काको उसमा पुगिन्छ, घर वरिपरि बार आएको छ, हेर्दैछ, एउटा जग्गाको खुट्टा टेकाउनु ठाउँ छैन। अनि मैले सबै थोक गरिदिएर मैले कहाँ लगेर राख्ने?
तैँले किन गर्दैन त? तैँले त फोटोकपी गरेर मागेको, उनीहरूले मृत्यु दर्ता बनाउन नागरिकता मागेको, तर त्यस्तो गर्न हुँदैन अरे, नियमले दिँदैन।
न अंश खोजेको छ,
अनि के चाहिँ गर्छु त म?
कसको मृत्यु दर्ता गरिदिने?
न अंश खोजेको छ, न घर खोजेको छ नि।
अंश खोजेको छैन।
तपाईँले गर्नै पर्दैन।
केही पनि खोजेको छैन बिचरा, केही पनि छैन।
उहीको इटलीका मान्छेले हाम्रोहरू आएर बनाइदिने भएको छन् घर। ठुल्ठुलो कुरा नगर, यो त अब कान्छीले पनि भाग पाउँदैन, अंश पाउँदैन भन्नु हुँदैन, जेठीले पाउँदैन भन्नु हुँदैन।
बच्चालाई पढाउनुको लागि पो त, बच्चाको लागि पढाउनुको लागि पो त अझै चाहिएको।
बराबरी मेरो लागि बराबरी हो। अहिले छोरा थियो र बुहारी ल्यायौँ, छोरा नभएदेखि बुहारी त्यसै आउँछु।
यो बाटो चाहिँ हुँदैन है, बाटो चाहिँ हुँदैन है।
जिल्लाले पनि त मान्दैन नि तिमीहरूलाई।
सासूहरू कडा छ कि हौ,
हजुर,
मेरो क्रियादेखि
किरोदेखि के गर्नु पर्यो त? अब सबैले सहयोग गरियो। उहाँ पनि आफूले माइतमा गएँ, अब मरेको थाहा पाइनँ। माइतमा भने, माथि लक्ष्मीले भने, दाजुहरू बहिनीले भने, अनि जुठो बारे मैले माइतमा अब घिउसँग यसो त्यो दिन मरेको दिन खाइनँ, कतिखेर मऱ्यो के गरौँ। अब के विदेशमा बसे पनि मासु र भात खाए पनि मेरो लोग्ने मर्दाखेरि पनि कसैले खायो होला नि मिठो मसिनो। अब यही छोरा, एउटा छोरा, एक भाइ छोरामा दुई बहिनी बुहारी भयो, कुकुर बिरालो जस्तो नहो, यो त किन बस्थ्यो त? अब यसले पनि त खुट्टा लाग्दैन, हात लाग्दैन, अर्कै छोरी हात ल्याइदियो। पहिलेबाट भनौँ 20,000 पैसा 30,000 छ बुबा भन्दाखेरि मुढेबाट हिँड्यो भने पाङ्रे गएछ। पाङ्रे गएपछि जेठीको उसको मामामा गएछ, उसको आमा घरमा। अनि जाँदाखेरिमा बेलटार गएछ। बेलटारबाट अनिखेर बुबा म पैसा पठाइदिन्छु, सुनलाई 20,000 दिनु, तपाईँ 10,000 राख्नु भनौँ। त्यसै गरेर अनिखेर भाग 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 के के भएर कसो कसो भयो म थाहा पाउँदिनँ पनि बढ्यो। मसँग नभए पनि म अब त्यसै गर्छ भने एउटा बुढीको घर बस्छु कि माइत घर बस्छु, मेरो लागि सबै उत्तिकै हो। अहिले जिल्लामा पास गरेर सबैलाई अंश नामसारी गरेर बाउको नामसारी गरेर सबैलाई पास गरेर मलाई खलत्त पार्दै सबैले खा तिमीहरू नै बस,
आमा यहाँ
मरिसक्यो,
मरिसक्यो कि
मरोस् मरोस् नदेऊ।
मोबाइलै मर्यो। यसो गरौँ आमा, आमा अब यसो गरौँ, केही पर्दैन कि हामी अध्यक्षसँग आज भेट्छौँ अहिले एकछिनमा हो कि हामी यहाँ बजारमा पो त सल्लाह गर्नलाई
अब त आज त संसार बार त्यहाँ
हामी छुट्टै भेट्छौँ।
के के चाहिन्छ, कसो चाहिन्छ भनेर। अनि त्यसो गरेपछि हजुरहरूले चाहिँ मृत्यु दर्ता चाहिँ छिट्टो गर्नुपर्छ, किनभने तपाईँहरूले यो मृत्यु दर्ता गरेन भने चाहिँ सुन्नु न,
मृत्यु त के गरी गरिदिनु मैले? न नागरिकता छ न छोराको अनुहार छ, त्यही फोटो छ भने फोटोले हुन्छ भने म लिएर आउँछु, त्यो अनुसार खिच्नु।
होइन अब उहाँ तपाईँको देवारहरू तपाईँको चाहिँ यहाँ सम्बन्धित मान्छेहरूको को हुनुहुन्छ, उहाँहरूले गरिहाल्नुहुन्छ।
अब नि
अनि तपाईँको भाइले भन्नुभएको छ फोटोकपी पठाइदिन्छु नागरिकताको भन्नुभएको छ, त्यो
अब त्यो उहिले कुराले कोट्याउनु भने
को बुहारी
फोटोकपीले हुन्छ।
त्यो मरिसकेको मान्छेको कुरा कोट्याउनु अब सबैजना पनि
कहाँको बुहारीले?
यता भयो
तपाईँहरू हुन्छ, उहाँ अब तपाईँको सासु उनीहरू त बुझ्दैन, तपाईँलाई थाहा छ
फोटोकपी नागरिक फोटोकपी भए पनि हुन्छ क्या।
उता विदेशबाट पठाइदिने अरे कि नागरिकता फोटोकपी पनि हुन्छ।
उनीहरूले पनि होइन, उनीहरू पनि अब उनीहरूको अब यस्तो पुनासन गर्नु हुँदैन अलिकति।
फोटो भन्छ फेरि भरे भन्छ।
होइन, हुन्छ भने उहाँहरूले हुन्छ भनेपछि भइगयो त।
फोटोकपी भए हुन्छ।
मिडियामा चाहिँ छैन भनेर हाल्नुहुन्छ, त्यस्तो मान्छेसँग झुट बोल्नुहुन्छ त?
होइन ठिकै छ त, अब ठिकै छ, त्यो त मान्छेबाट गल्ती हुन्छ होइन। उहाँ अहिलेसम्म बोलेको छैनन् होइन।
यहाँबाट केही पनि लानेन बिचरा,
अनि नि अब जन्मदाता बनाउनुको लागि भोलि नागरिकता बनाउनुको लागि अब को को पो चाहिन्छ?
राम्रो हुन्छ उता। उनी बच्चाले कति राम्रो हुन्छ, बोर्डिङमा पढ्छ इटरी जस्तो ठाउँमा,
पहिला
केही पनि पर्दैन।
पहिला मृत्यु दर्ता गर्नुपर्छ।
मृत्युदाता बनाउनुपर्छ।
अब यस्तो हुन्छ, जो उसको ससुरा मरिसक्नुभयो होइन, आमा उहाँ हुनुहुन्छ, नागरिकता त अब हामीलाई थाहा छैन बायाँ छ कि विदेशमा छ होइन। अब उहाँहरूले सहजै होइन नागरिकता ठिकै छ, मृत्यु दर्ता त जहिले पनि गर्नै पर्ने हो।
गर्नु पर्यो। नागरिकता पनि त हरायो छैन भने नि त हरायो भने निस्किहाल्छ नि, एकैछिन निस्किहाल्छ।
उहाँहरूले पनि गर्नुपर्ने, उहाँहरूले पनि गर्ने हो, यहाँले पनि गर्ने हो। उहाँहरूले नागरिकता चेपेर अनि उहाँहरूले नागरिकताको फोटोकपी नदिएर गर्दाखेरि पनि हामी के छ भने ढड्डामा गएर हेरेर पनि यो मान्छे मरिसक्यो है भनेर, सुन्नु न, मरिसक्यो है भनेर भनेपछि यहाँ त किन थाहा छ नि त तपाईँहरूको वरिपरि गाउँलेलाई पनि यो मान्छे मरिसक्यो भनेर थाहा भएपछि त्यसको मृत्यु दर्ता तपाईँहरूले गएर गर्ने हो होइन।
राखेर त
त्यो गरिसकेपछि अब अर्को कुरा के आउँछ भने जस्तै जेठी बुढी हुँदा हुँदै अब ऊ आयो आउन चाहिँ होइन, अब उनीहरूको अन्जानले आयो, बच्चा बच्ची पनि जन्मिसक्यो।
बुवा हुनुहुन्छ थाहा पारेर आएको, उहाँ भन्नुहुन्छ के यो कुरा कोटाउनु जेसुकै भएर।
होइन, जे भए पनि तपाईँको अहिले प्रमाण त सबै डल्ला डल्ली छ नि। यी डल्ला डल्ली भनेको नागरिकता भने पनि सबै भने पनि यी डल्ला डल्ली हो होइन।
नै नागरिकता हो, नै प्रमाण हो।
हजुर
किनभने यो डल्ला डल्ली अब केदारको बच्चा बच्ची होइन भनेर त कसैले नभन्ला होइन। अनि त्यो भएको हिसाबले हाम्रो के हो भने एउटा मानवताको धर्मले पनि हामीले गर्ने, जस्तै तपाईँको मम्मी अब हाम्रो लक्ष्मीको सौता होइन, नाम के उहाँको? कुमारी, कुमारी परिवार उहाँ हुनुहुन्छ।
कुमारी। होइन त उहाँ पनि त्यस्तो नराम्रो छ जस्तो लागेन मलाई पनि।
अब उहाँको पनि एउटा कुरा मानवताको ढङ्गले नै पनि एउटा कुरा के हो भने अहिले मान्छेको के हुन्छ भने अब त्यो दुईवटा दुईटी डल्ला डल्ली थपेला मेरो अंश तंश भन्ने कुरा होइन क्या। उहाँले अंशै लिँदिनँ, उहाँले पढ्ने वातावरण बनाउनको लागि पढ्नलाई अहिले र उनीहरूको नागरिकता
हामीले चाहिँ यो अमेरिकाबाट आएको छ कि,
हजुर
चाहिनको लागि पढाइमा चाहिने हो,
अनि पढाइमा चाहिँ अब जन्मदाता चाहिने छ नि त
चाहिन्छ।
हजुर
होइन। अब तपाईँको हेर्नु है बहिनी, अब तपाईँको यी डल्ला डल्ली तपाईँको सन्तान हो है,
नाम त लेख।
हजुर होइन
हाम्रो होइन, मेरो हो, पर पल्लोघरको होइन नि होइन। यो मान्छे 10सम्म इङ्ग्लिस बोर्डिङमा पढ्यो भने बोल्नु नबोल्नु राम्रो हुनु नहुनु तपाईँहरूको ठाउँमा छ, तर छरछिमेकीले त तपाईँको नाम लिन्छ।
हजुर
यो
ला लडेको।
फल्नाको छोराछोरी त यति पढेछन्, समाजसेवी भएछ होइन, भोलिको दिन कसले थाहा हुन्छ?
हो,
अहिले पो हामीसँग बल्छ बैछ होइन।
त्यति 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 मात्रै होइन, फेरि स्कलरसिपमा नि पढ्दै गयो भने सबै निःशुल्क हुन्छ, डाक्टर निःशुल्क हुन्छ होइन, इन्जिनियर निःशुल्क पढ्न पाइन्छ, जागिर आफै पाउँछ।
सबै हुन्छ नि त।
पछि यहाँनिर होइन।
हामीले ठुलो सोच गर्नुपर्छ, सानो सोच।